मुद्रे नामबाट चर्चित हास्य कलाकार जितु नेपाल जापानमा हुनुहुन्छ। जापानको विभिन्न कार्यक्रममा उहाँ सहभागी हुनुभन्दा अगाडि ओएसनेपालले उहाँसँग विशेष लाइभ कुराकानी गरेको छ। उहाँसँगको कुराकानी हेर्नुहोस्।
हजुर नमस्ते, यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। म यतिखेर सुजोकामा छु र हाम्रो कार्यक्रम तयारी हुँदैछ स्टेजमा।
हजुर
एकैछिनमा कार्यक्रम औपचारिक कार्यक्रम सुरु हुँदैछ। तपाईँलाई धन्यवाद भन्न चाहन्छु मलाई यो जोड्नु भएकोमा।
हजुर।
प्रविधिले हामीलाई सबैलाई जोडेको छ र जापानवासी सबैलाई नमस्कार।
र हामी कुराकानीलाई अगाडि बढाउनेछौँ र ओएसनेपालमा जानेछौँ र त्यसका लागि सम्पूर्ण दर्शक।
हजुर हस्, नेपालबाट भर्खर आएर चाहिँ फेरि नेपालै जाने। दुई चार दिन बस्यो भनेको पठाइहाल्नु आँट्छु त।
हजुर, जितु दाइ, तपाईँलाई म यो विशेष लाइभ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, thank you very much.
कति दिनको जापान बसाइ?
हामी करिब योपालि एक हप्ताको बसाइ छ हाम्रो। हिजो आयौँ हामी, हिजो आइपुग्यौँ हामी।
हजुर हजुर
अनि अब आज अहिले सिजोकामा प्रोग्राम छ, भोलि हाम्रो ओसाकामा छ, पर्सि न्यु इयर नयाँ वर्षमा चाहिँ नागोयामा छ। 2 तारिक हामी टोकियो प्रोग्राम गरेर 3 तारिक एक दिउँसो घुमघाम गरेर अनि 4 तारिक फर्किन्छौँ।
हजुर। र यो अहिले एकदम तातो तातो यहाँको गर्मागर्मी भन्नुपर्छ, तर जापानमा पनि चिसो छ, एकदम ज्याकेट लगाउनु भएको अलिकति बताइदिनु न, यो एकदमै चिसो मौसममा चाहिँ कस्तो किसिमको गर्मागर्मी तपाईँको उपस्थितिले त्यहाँ जनाउनेछ ल भन्नुहोस् त।
अब म यो चिसो मौसमबाट गजब छ यहाँ चाहिँ। यहाँको चिसो र नेपालको चिसोमा अलिक फरक छ।
हजुर
यहाँ चाहिँ बाहिर गाडी चढे पनि, होटेलमा बसे पनि, घरमा बसे पनि तातो। नेपालमा चाहिँ जता पनि चिसै चिसो। अब यहाँ त बाहिर मात्रै छ, यहाँको प्रविधिले, यहाँको हर चिजले चाहिँ मान्छेलाई सुविधा दिएको छ।
हजुर।
चिसो अलिक बढी नै लाग्यो मलाई यहाँ। हुन त अहिले काठमाडौँमा पनि, नेपालमा पनि एकदमै जाडो छ। अब यो मौसम सँगसँगैको गरमा गरम मेरो प्रस्तुति, मैले त्यस्तो धेरै त्यस्तो गरेर म तताउँछु त भन्दिनँ, तथापि पनि अब म अहिलेको समय परिस्थिति, अहिले पछिल्लो समयको देशको अवस्था, विशेष गरी अझ जापानको प्रविधिको कुराहरू र हामीसँग हाम्रो अतिथिहरू पनि आउनु भएको छ। जस्तो गलकोट समाजको तर्फबाट चाहिँ त्यहाँका वडाध्यक्षज्यू आउनु भएको छ, मेयरज्यू आउनु भएको छ, सदस्यज्यूहरू पनि आउनु भएको छ। अब त्यस कारणले त्यही प्रकारको कमेडीहरू हेरौँ। अब विशेष गरी अब त्यो अगाडि बसेको दर्शकको चाहना कस्तो हुन्छ, कुन प्रकारको दर्शकहरू आउनु भएको हुन्छ। अब भाउजूहरू बढी आउनु भएको छ, दिदीबहिनी भने मैले त्यही प्रकारको कमेडी लानुपर्छ। यङ जेनेरेसन बढी छ भने मैले अहिलेको यङ जेनेरेसनले मन पराउने कुरा गर्नुपर्छ। म 50% चाहिँ मेरो आफ्नो तयारीमा छु, 50% सिचुएसनले बताउँछ।
अवश्य तपाईँलाई विश्वभरबाट हेरिराख्नु भएको छ जितु दाई, होइन? जस्तो कि अब यो यङ जेनेरेसनले मन पराउने अलिकति प्रस्तुति देखाइदिनु न अहिले, केही थोरै त्यसले पनि प्रभाव पार्छ।
अब अहिले नै देखाए पनि मैले भित्र के देखाउनु भन्ने भयो।
हजुर
म सबैलाई नमस्कार भन्न चाहन्छु र मेरो आफ्नै जापानिज भाषामा, मेरो आफ्नै जापानिज भाषा छ, त्यो भाषामा म सबैलाई अनुरोध गर्न चाहन्छु। निगा तर हङ्गर हो, नेपाल हो, जापानको नेपाल हो, नेपाली लोक हो, यो त नेपाल कमेडी हुइनी नारा अनि ए हालमा कालकोट समाजका कार्यक्रम यिका तर हक्क हो, यो ए कामन युग तर हाँजिगा काँचो। सबैलाई स्वागत छ। केही बुझ्नु हो?
हजुर। र यो जस्तो अब तपाईँहरू थाहा छ, कलाकारहरू एकदम बाहिर यो समयमा नयाँ वर्षको यो जसरी अब नयाँ वर्ष आइसक्यो 2019 र विभिन्न देशहरूमा नेपालबाट कलाकारहरू हरेक देशहरूमा र यसले नेपाल र नेपालीलाई बेनिफिट दिन्छ यस्ता कार्यक्रमहरूले?
हजुर हजुर,
यस्ता कार्यक्रमहरूले नेपाल र नेपालीलाई केही फाइदा पुर्याउँछ?
अलिअलि हामीलाई फाइदा हुन्छ, विदेशको घुम्न नि पाइन्छ, देश पनि हेरिन्छ, मुख पनि फेरिन्छ। होइन होइन, यो त रमाइलो मजाकको कुरा भयो होइन। डेफिनेटली एउटा नेपाल जस्तो देशको कलाकार विदेशमा आएर पर्फर्म गर्न पाउनु एउटा सौभाग्यको कुरा हो। जसरी म आज 20औं वर्षदेखि नियमित गरिराखेको छु, 20औं वर्ष विदेश नियमित, यो कति वर्ष भयो होला भन्नु जस्तो ठान्नुहोस् होइन, अहिले त कपाल कालो लाएरै आएको छु।
हजुर। जस्तो
अब कला संस्कृति हामी जहाँ छौँ, जस्तो घर बस्छौँ, जस्तो गाडी चढ्छौँ, जति पैसा कमाएका छौँ, जति हाम्रो शान छ, तर हामी नेपाली हौँ। हामी आफ्नो परिवेश कहिले पनि बिर्सिँदैनौँ, चाहे त्यो संसारका सबैभन्दा धनी नेपाली किन नहौँ। त्यसकारणले हाम्रो गीत सङ्गीत, हाम्रो कलाकार, हाम्रो कार्यक्रम भनेपछि सबैलाई चाह हुन्छ। त्यसकारणले जस्तो फाइदा भन्ने कुराले अब यो प्रत्यक्ष फाइदा त के होला बिचरा, म त अब हेर्दा त फाइदै देखिन्छ, नेपालदेखि कलाकार ल्याउनु पर्यो, गर्नु पर्यो, मान्छेहरू कमाउँछन्, अब टिकट काट्न पर्यो होइन। तर हजुरको फाइदा भनेको यसले आफूलाई एउटा आत्मसन्तुष्टि दिन्छ र देश सम्झिन्छौँ।
हजुर
भोलि संसारभर रहेका नेपालीलाई बिच्दा, दुःख पर्दा र नेपालीलाई केही हुँदा हामी नेपालमा बसेका नेपालीलाई दुख्छ, किनभने हाम्रो रगत एउटै हो, हाम्रो देश एउटै हो, झन्डा एउटै हो।
हजुर।
त्यसकारणले कला संस्कृति भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। तपाईँ सिमाना मिचेको कुरा गरेको कुरा थाहा हुन्छ, तर कला संस्कृति मिच्यो भने केही छैन। र हामीले गर्व गर्ने भनेको के हो त? यही कला संस्कृति हो, यही गीत सङ्गीत हो। त्यसकारणले त्यो चिज बचाइराख्नका लागि चाहिँ हाम्रो यस्तो कार्यक्रमहरू हुने गर्दछन्। अब बाँकी रमाइलो भने त यी कलाकार आउँछौँ, रमाइलो गर्छौँ, जान्छौँ, तर एक नेपाली भइरहनका लागि यस्तो कार्यक्रम हुन।
जापान तपाईँ एक्लै आउनु भएको हो या तपाईँसँग तपाईँको पार्टनर पनि आउनु भएको छ?
हामी अहिले गलकोट समाजले गर्ने यो साङ्गीतिक धमाकाका लागि आएका छौँ र आजबाट हुँदैछ। र मसँग अत्यन्तै चर्चित गायक र जो भोइस अफ नेपालको एउटा एकदमै दह्रो निर्णायक हुनुहुन्छ, युवा गायक, लोकप्रिय गायक प्रमोद खरेलजी। त्यसै गरी लोकगीत क्षेत्र, लोकदोहोरी क्षेत्रको एउटा छुट्टै पहिचान बोक्नु भएको हाम्रो विष्णु खत्रीजी हुनुहुन्छ, मेरो आदरणीय मित्र। त्यसै गरी जुनु सिरिज पनि हुनुहुन्छ हामीसँग। हामी चारजना आएका छौँ र यहाँका स्थानीय अब यहीँ रहनुहुने भएका केही गायक गायिकाहरू पनि अवश्य पनि यसमा सहभागी हुनुहुन्छ। हामी नेपालबाट चाहिँ चारजना।
तपाईँ चाहिँ एकदमै डाइनामिक पर्सन पनि हो र यो कला संस्कृति जस्तो तपाईँमा एउटा किसिमको कला छ, धेरै कुराको ज्ञान छ जितु सर। र गीत गाइदिनु न एउटा, जस्तो तपाईँले अहिले तारिफ पनि गर्नुभयो, हाम्रो प्रमोद खरेल जस्ता कलाकार आउनु भएको छ भन्नुभयो, तपाईँ गीत पनि गाउन सक्नुहुन्छ।
हजुर हजुर, एकदम। मेरो एउटा गीत छ अहिले मुन्द्रेको कमेडी क्लबमा मेरो लट्टे भाइले गाउनुहुन्छ, त्यही गीत सुन्नु।
हजुर,
जम्मा दुई दिने जिन्दगानी हो, कहिले रुवाउँछ कहिले हँसाउँछ, मलाई ओएसनेपाल धुमधाम सुहाउँछ। यहाँ हाँस्ने चाहिँ मेरो आदरणीय मित्र गलकोट समाजको अध्यक्ष हाम्रो भवानी पन्तज्यू, अहिले अध्यक्ष हाम्रो दिलु खत्रीज्यू, सबै छलफलमा हुनुहुन्छ।
thank you so much. र जस्तो अब अलिकति आज कार्यक्रम हुँदैछ त्यसको बारेमा जानकारी गराइदिनु न, जापानमा हुने सबैलाई थाहा होस् कार्यक्रममा।
ऊ हाम्रो आउनुभयो।
हजुर,
मेरो चाहिँ फेरि गलकोट समाजसँग यस्तो सम्बन्ध सबै मामा माइती। हजुर हजुर, कार्यक्रमको बारेमा
पक्कै पनि मैले तपाईँको ठिकै पछाडि गलकोट समाजकै दिदी देखिरहेको छु, समाजमा आबद्ध दिदी कालिका दिदीलाई देखिरहेको छु पछाडिपट्टि।
हो हो,
र पक्कै पनि उहाँहरू जस्तो इनर्जेटिक, मैले उहाँसँग पनि विभिन्न समयमा कार्यक्रममा उहाँलाई पनि मैले निम्त्याएको छु, त्यस्ता इनर्जेटिक त्यहाँ पर्सनालिटीहरू छन्, उहाँहरूसँग तपाईँ अहिले सँगै हुनुहुन्छ। पक्कै आजको कार्यक्रम भिन्न हुन्छ, फरक हुन्छ भनेर अलिकति भनिदिनु न, यहाँ धेरैले हेरिराख्नु भएको छ।
होइन होइन, कार्यक्रम भिन्न फरक भनेर के हो भने विष्णु खत्रीज्यू पनि गीत गाइरहने मान्छे गाइरहनु भएको छ, जस्तो जुना सिरिज प्रमोदजीले नि सायद त्यही नै गीत गाउनुहुन्छ, मैले गर्ने कमेडी त्यही फरक हो।
हजुर,
तर यसको म्यानेजमेन्ट र यसको जुन आयोजना गर्ने संस्था र यसको उद्देश्य फरक छ। जस्तो आँखा हस्पिटलको भवन निर्माणको लागि होइन, त्यो भएको हुनाले र फरक कस्तो भने मैले अघि भने अब समय अनुसारको कमेडी गर्छौँ, सकभर पुरानो गर्दैनौँ। र यो हाँस्ने र नाच्ने हामीले दुई प्रकारले भनेको छौँ, म हँसाउँछु, उहाँहरूले नचाउनुहुन्छ। हाँस्ने र नाच्ने कार्यक्रम हो। फरक भन्नाले त्यस्तो छैन, यो मनोरञ्जनात्मक। तपाईँ
मुद्रेको कमेडी क्लबको बारेमा कुरा गरौँ थोरै, कस्तो चलिरहेको छ मुद्रेको कमेडी क्लब?
हजुर
सबै हामीले हेरिरहेको छु युट्युब मार्फत, एकदमै धमाका मचाइरहेको छ त्यो क्लबले, होइन?
thank you.
र अब मुद्रे तपाईँ जस्तो जितु नेपाल अब एउटा कमेडी यस्तो कलाकारितामा मात्र सीमित रहने, धुर्मुस सुन्तली जस्ता समाजसेवी पनि बन्ने।
हजुरले गजबको सोध्नुभयो। हजुर, सबैको आफ्नै तरिका हुन्छ बाँच्ने। म त्यस्तो धेरै ठुलो समाजसेवी होइन पनि र मलाई बन्नु पनि छैन, र मैले आफ्नै हिसाबले समाजसेवा गरिरहेको छु।
हजुर
चाहे त्यो तराईमा बाढी पहिरो जाँदाखेरिको होस्, चाहे मैले आफ्नो सिन्धुपाल्चोक जिल्लाको गाउँमा होस्, र चाहे र अहिले पनि हर समय कुनै न कुनै समाजसेवासँग जोडिएको हुन्छु मैले आफ्नो व्यक्तिगत रूपमा। र मैले अहिले पनि दुई तिनवटा बच्चाहरू पढाइरहेको छु, जुन कुरा म मिडियामा ल्याउन चाहन्न, तपाईँले भनिहाल्नुभयो। अब धुर्मुस सुन्तली त मेरो भाइहरू हो, उहाँहरूले एउटा धेरै नै ठुलो गर्नुभयो, तर अब सबैले त्यसै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँले गर्नुभयो, उहाँलाई सलाम छ, राम्रो छ, र हामीले पनि नगरेको होइन। कसो भने कलाकारिता गर्नु पनि एउटा समाजसेवा हो।
गरिराखेका छौँ र जस्तो छ त्यस्तो गरिराखेका छौँ सर। अब मेरो मुन्द्रेको कमेडी क्लब 25 एपिसोड पुगेपछि पनि केही चाहिँ एउटा अवेरनेस ल्याउँ भनिराखेको छु। र अब हामी चाहिँ कस्तो भइसक्यौँ भने तत्काल देखियो भने चाहिँ त्यो धेरै ठुलो समाजसेवा हुन्छ, तर कसैले चाहिँ अवेरनेस ल्याइरहेको छ, जनचेतना फैलाइरहेको छ, छोरीलाई पढाउँ भनिरहेको छ, महिलालाई भेदभाव नगरौँ भनिरहेको छ, बाटोमा हिँड्दाखेरि तपाईँको सवारी चाहिँ चलाउँदाखेरि सुरक्षित हौ भनिरहेको छ भने पनि समाजसेवा, म चाहिँ त्यसलाई पनि समाजसेवा लिन्छु। त्यस कारणले अब अरूले जे गरे, अब जस्तो भोलि धुर्मुस सुन्तलीले घर बनाउनु भयो, पीडितहरूलाई दिनुभयो भने मैले भोलि घरै बनाइरहनु पर्छ भन्ने लाग्दैन मलाई। त्यस कारणले मेरो आफ्नो बाटो छ, उहाँहरूको आफ्नो बाटो छ, म उहाँहरूलाई सलाम गर्छु र सबैले आफ्नो हिसाबले चाहिँ समाजसेवा गर्नुपर्छ। र म त भन्छु समाजसेवा देखिनु हुँदैन, तपाईँले कसैलाई दिनुभएको कुरा भगवान्ले देख्नुपर्छ।
हजुर, र जितु सर, जस्तो तपाईँले आफ्नै क्लबमा पनि नेपाल आइडल सिजन 2 का बहुप्रतिभाशाली गायकहरूलाई पनि निम्त्याउनु भयो होइन, र दोस्रो सिजन पनि कम्प्लिट भइसक्यो।
हजुर,
अब यो Nepal Idol, Voice of Nepal जस्ता प्लेटफर्महरू नेपालमा भित्रिनु एउटा कलाकारको लागि कस्तो हो भन्नुहोस् त? तपाईँ एउटा कलाकार हो नि त, यसलाई कुन?
अब यो प्रतिभाको हिसाबले प्रतिभा प्रस्फुटन हुने कुराले यो एकदमै राम्रो हो हेर्नु सर। तर अब कस्तो भने ठाडै हामीले विदेशको चाहिँ जुन कपिराइट हामीले ल्याएका छौँ, फ्रेन्चाइज लिएर आएका छौँ, त्यसले अब पैसा पनि बाहिर गइरहेको छ। यो यति ठुलो प्रोग्राम हो, यसबाट यति धेरै आइडलहरू जन्मिनु भयो, त्यो खुसीको कुरा हो। तर के हो भने भोलि टेलिभिजनमा नेपालको कार्यक्रम चाहिँ के त नेपालीहरूको चाहिँ भन्दा चाहिँ हाम्रो हातमा कार्यक्रम भएन भने हामी के गर्ने? त्यस कारणले आउनु राम्रो कुरा हो, तर धेरै आउनु राम्रो होइन। जति आएको छ एकदमै राम्रो गरेको छ। जस्तो भोइस अफ नेपाल यति धेरै ठुलो चाहिँ खर्च गरेर, यति धेरै ठुलो सेटिङमा, यति धेरै चाहिँ ग्रान्जर प्रोग्राम थियो। नेपाल आइडल पनि त्यस्तै हो। नेपाल आइडल त्यत्रा चाहिँ प्रतिभाहरू जन्मायो। अहिले बुद्ध भाइहरू हिँडिराख्नु भएको छ, ईश्वर भाइले हाम्रो फिल्ममा गीत गाउनुभयो। भोइस अफ नेपालले अब अहिले जस्तो रवि भाइ आउनुभयो, त्यसरी विक्रम आउनुभयो, हाम्रो चाहिँ आस्था बहिनीहरू आउनुभयो, एकदम राम्रो कुरा हो।
हजुर,
तर के हो भने हाम्रो नेपालको पनि आफ्नै प्रोग्राम हुनुपर्छ भन्छु म। मैले त्यसै कारण मुन्द्रेको कमेडी क्लब चाहिँ एउटा चाहिँ यो फ्रेन्चाइज होइन अनि ल्याएको।
जस्तो अब अहिले तपाईँ रवि ओट, विक्रम बराल, जस्तो अब सुमित पाठक, अस्मिता अधिकारी, चारजना चाहिँ एकदमै जुन हिसाबले सेलेक्सन गर्यो नेपाल आइडलले, धेरै राम्रो कलाकार हो उहाँहरू।
हजुर।
दर्शक महानुभावहरू, तपाईँहरूले विशेष लाइभ कार्यक्रम हेर्दै हुनुहुन्थ्यो र हामीसँग king of comedy Jitu Nepal प्रत्यक्ष जापानबाट प्रत्यक्ष लाइभमा आउनुभएको थियो र उहाँसँगको यो छोटो मिठो कन्भर्सेसन तपाईँलाई कस्तो लाग्यो? हामी यस्तै प्रतिभावान व्यक्तित्वहरू, यस्तै कलामा भरिपूर्ण व्यक्तित्वहरूसँग हामी कुराकानी आगामी दिनहरूमा पनि गर्ने नै छौँ र तपाईँ ओएस नेपाललाई हेर्दै गर्नुहोला र हामीलाई तपाईँको प्रतिक्रियाको पनि खाँचो पर्दछ। त्यसका लागि तपाईँहरूले osnepal@gmail.com मा आफ्नो प्रतिक्रिया पठाउन नबिर्सनुहोला भन्दै म यास्बी ताम्राकार बिदा चाहन्छु। नमस्कार।